साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा, जहाँ हामी ल्याउने छौँ नेपाली फिल्म इन्डस्ट्रीका सबैभन्दा ताजा र रोचक खबरहरू। आजको भिडियोमा हामी कुरा गर्दैछौँ अहिले नेपालभरि तहल्का मचाइरहेको पल शाहको फिल्म मोहर, अनमोल केसीको धमाकेदार कमब्याक फिल्म जेरी अन टप र नयाँ पुस्ताको हिरो समीर भट्टाको बलिदानको बारेमा। यी तीनवटै फिल्मले अहिले मात्र होइन, आउँदै गरेको दशैंमा नै इतिहास लेख्ने तयारी गरिरहेको छ। त्यसो भए सुरु गरौँ नेपाल फिल्म इन्डस्ट्रीको हालसम्मकै सबभन्दा धमाकेदार अपडेट। सबैभन्दा पहिलो कुरा गरौँ, अहिले नेपालका हल हलमा भूकम्प ल्याइरहेको छ फिल्म मोहर। पल शाहले यो फिल्म मार्फत पुनः आफूलाई प्रमाणित गरिसकेका छन्। फिल्मको कथावस्तु दमदार, सिनेमाटोग्राफी उच्च स्तरको र भावनात्मक कथाले दर्शकलाई हलभित्रै रुवाएर पठाइदिरहेको छ। फिल्मले दुईवटा भारतीय फिल्मलाई मात्र होइन, नेपाली फिल्मलाई माग्ने राजा र जनाई हराएको मान्छेलाई समेत पछाडेर अगाडि बढिरहेको छ। यति मात्र होइन, हलभित्र जाने 10% दर्शकको पहिलो रोजाइ अहिले मोहर नै भएको तथ्याङ्क सार्वजनिक भएको छ। राम्रो कथा प्लस पल शाहको जबरजस्त अभिनय, सुपरहिट क्रिटिक्सदेखि दर्शक सबैले एउटै कुरा भनेका छन्, यो फिल्म वर्षाको मात्र होइन, दशककै उत्कृष्ट फिल्म बन्ने सम्भावना छ। अब भन्न सकिन्छ, मोहरले नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ मानक कायम गरेको छ। अब कुरा गरौँ नेपाली फिल्म इन्डस्ट्रीको अर्को सुपरस्टार अनमोल केसीको। उनको कमब्याक फिल्म जेरी अन टपको टिजर रिलिज भएको केही घण्टौमा युट्युबमा करोडौं भ्युज पुगिसकेको छ। टिजरसँगै सोसल मिडिया हल्लिसकेको छ। फ्यानहरूले भनिरहेका छन्, अनमोल कहिल्यै यति दमदार अवतारमा देखिएका थिएनन्। फिल्ममा उनको स्टारडम, लुक्स, फाइट सिन अनि लभ स्टोरी सबै कुरा एकदम फ्रेस र इन्टरनेसनल लेभलमा प्रस्तुत भएको छ। याद गर्नुहोस्, जेरीले 2025मा अनमोललाई रातारात सुपरस्टार बनाएको थियो र अब जेरी अन टपले फेरि त्यो जादु दोहोऱ्याउने संकेत दिइसकेको छ। त्यसो त फिल्मको पोस्टर रिलिज हुँदा नै तहल्का मचाएको थियो, तर टिजर रिलिज भएपछि भने फ्यानहरू अझै धेरै उत्साहित भएका छन्। अब आउने दशैंमा जेरी अन टपले हलहरूमा 100% भूकम्प ल्याउने पक्का छ। अब आउनुहोस् तेस्रो चर्चित फिल्मतर्फ। यो फिल्म हो बलिदान, जसमा देखिँदैछन् नयाँ पुस्ताका हिरो समीर भट्ट। समीर भट्टलाई अहिले नेपाली फिल्म इन्डस्ट्रीको राइजिङ सुपरस्टार भनिएको छ। बलिदानको टिजर हेर्ने बित्तिकै धेरै दर्शकले भने, यो नेपाली फिल्म होइन, यो बलिउड र हलिउड फिल्म जस्तो लाग्छ। यस फिल्ममा देखिएको त्रिशूल क्वालिटी, एक्सन सिन्स र स्टोरी टेलिङ सबै कुरा इन्टरनेसनल लेभलको देखिन्छ। त्यसैले धेरैलाई लागिरहेको छ, बलिदानले यसपालिको दशैंमा अरू सबै फिल्मलाई टक्कर दिने मात्र होइन, नयाँ इतिहास बनाउने छ। र यो कुरा पनि सत्य छ। नयाँ फेस, नयाँ फ्यान बेस र नयाँ उमेरका दर्शकहरू अहिले समीर भट्टकै क्रेजमा छन्। त्यसैले बलिदानले जेरी अन टप र मोहरलाई पनि कडा प्रतिस्पर्धी दिने सम्भावना छ। अब आउनुहोस् सबैभन्दा ठुलो प्रश्न, यस दशैंमा कुन फिल्म बन्यो नम्बर 1? कुन हिरो बन्यो नेपालकै नम्बर 1 स्टार? पल शाहको मोहरले सुपरहिटको लेभल पक्का पाइसकेको छ। अनमोल केसीको जेरी अन टपले टिजरमै इतिहास लेखिसकेको छ र समीर भट्टको बलिदानले नयाँ पुस्तामा क्रान्ति ल्याउने संकेत दिएको छ। अब के हुन्छ भने यी तीन फिल्म बीच सिधा भिडन्त हुन्छ र त्यही भिडन्तबाट निस्किन्छ नेपालको नम्बर 1 हिरो र नम्बर 1 फिल्म। अब साथीहरू, तपाईँलाई के लाग्छ, जेरी अन टप र बलिदान मध्ये कुन फिल्मले यस दशैंमा इतिहास मचाउने छ र कुन हिरो बन्ने छ नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोस् र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।